हरिः ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हरि ओम। दीप टेलिभिजन हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूलाई सर्वप्रथम स्वागत गर्दछु। प्रत्येक दिन प्रत्येक यही समयमा यहाँहरूले एपिसोडको मार्फत धेरै कुराहरूको बारेमा जानकारी प्राप्ति गरिराख्नु भएको छ। त्यो वैदिक ज्योतिष सम्बन्धित किन नहोस्, ग्रह नक्षत्र सम्बन्धित र साथसाथै रत्न रुद्राक्ष आदिका बारेमा पनि विशेष चर्चा भइराखेको छ। वास्तुलाई लिएर भने विशेष चर्चा रहिराखेको छ। घर कस्तो प्रकारको हुनुपर्ने हुन्छ, घर बनाउँदा फेरि के के कुराहरूको ध्यान दिनुपर्ने हुन्छ, घरमा वास्तु अनुरूप यदि घर मिल्न गयो, बन्न गयो भने यसले हाम्रो जीवनमा कसरी परिवर्तन लिएर आउँछ, कसरी आफूलाई मजबुत बनाउन सक्छ, यस विषयलाई लिएर पनि यहाँहरूको समक्ष चर्चा मैले गरिराखेको थिएँ। आज अलिकति पृथक शरीरको वास्तुलाई लिएर म गर्ने गर्दछु। शरीरको वास्तु अर्थात् शरीरका अङ्गहरूलाई बलवान बनाउनको निमित्त, सम्पूर्ण अरिष्ट निराकरणको निमित्त के धारण गर्नाले कुन यस्तो चिज हो जसको धारण मात्रले तपाईको सारा जीवनमा वैभवता, ऐश्वर्यता, शिवकृपा, अरू त त्यसै हो, शिवकृपाको बारेमा बताउन गइराखेको छु। शिवकृपा कसरी प्राप्ति गर्न सकिन्छ र शिव कृपा प्राप्ति हेतु कुन चिजको विशेष महत्त्व रहेको छ, यसको बारेमा यहाँहरूको समक्ष चर्चा रहनेछ। दर्शक महानुभावहरू, यो चर्चा हो, यो विषय हो त्यो वस्तुको जो गहना रहे पनि सबभन्दा पृथक गहनाको रूपमा छ। संसारको सबभन्दा अमूल्य वस्तु जो सर्वसुलभ भएर पनि अमूल्यमा आउने गर्दछ। सहज सुलभ भए तापनि त्यसको प्रयोगात्मक तरिका सही जानकारी भएको व्यक्तिले मात्र गर्न सक्दछ, जसलाई त्यही भएर अमूल्य बताइन्छ। आज चर्चा रहन्छ रुद्राक्षको बारेमा, जो मैले पनि धारण गरेको छु। यो संसारको सबभन्दा पवित्र गहना र संसारको सबभन्दा अमूल्य गहना शिव कृपाबाट प्राप्ति हुने यो रुद्राक्ष देख्दा जति सुलभ तरिकाले यो चिज प्राप्ति हुन्छ, वास्तविक यसको गुण, वास्तविक यसको धर्म, यो रुद्राक्षको वास्तविकता र यसको महिमा र यो रुद्राक्षको शक्ति कसरी व्यक्तिले ग्रहण गर्न सक्छ, यो विषयलाई लिएर चर्चा रहने गर्दछ। दर्शक महानुभावहरू, चाँदी, सुन, हिरा, मोती सबै यसको अगाडि फिका हो। सुन, चाँदी, हिरा, मोती रुद्राक्षको अगाडि फिका हो। किन भन्दा न त सुनमा कुनै शक्ति हुन्छ, न त चाँदीमा कुनै त्यस्तो दैवीय शक्ति हुने गर्दछ। केवल यदि कहीँ दैवीय शक्ति र ईश्वरीय ऊर्जा कहीँ महसुस गर्नु छ भने रुद्राक्षमै नै तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। अन्यत्र कहीँ पनि तपाईँलाई दैवीय शक्ति कुनै पनि बीज या फलमा हुन सक्दैन, केवल रुद्राक्षमा हुन्छ। यसलाई शिवको सबभन्दा प्रिय वस्तु मानिन्छ रुद्राक्ष। र शास्त्रमा शिव महापुराणमा रुद्राक्षको बारेमा बहुत ठुलो महिमा रहेको छ, बहुत ठुलो महिमा छ, जसको वर्णन त हामीले सामान्य व्यक्तिले के गर्न सकिन्छ र शास्त्रले पनि वर्णन गरेर थाकिसकेको छ कि यसको महिमाको बारेमा। रुद्राक्ष धारणले व्यक्तिको जीवनमा कसरी सकारात्मक बढाउँदछ, कसरी रोग प्रतिरोध क्षमतालाई बढाउँदछ, के रुद्राक्ष धारण गर्नाले यहाँलाई मानसिक चिन्ताबाट मुक्ति प्राप्ति हुन्छ, रुद्राक्ष धारण गर्नाले शिवकृपा प्राप्ति गर्न सकिन्छ, रुद्राक्ष धारण गर्नाले रोगबाट मुक्ति प्राप्ति गर्न सकिन्छ, के रुद्राक्ष धारण गरेर मुक्तिलाई पनि प्राप्ति गर्न सकिन्छ। शिव महापुराण अनुसार सम्पूर्ण यहाँ म यहाँहरूको समक्ष जानकारीलाई दिँदछु। हेर्नुहोस् दर्शक महानुभावहरू, यो रुद्राक्ष आजकल जसले पनि कहीँ पनि धारण गरिराखेको छ, र धारण गरे पश्चात मैले त यति मुखी रुद्राक्ष लगाएँ, मैले यति रुद्राक्ष लगाएँ, खै मलाई त कुनै फल प्राप्ति भएन। रुद्राक्ष कुनै फलको आशा गरेर लगाउने त होइन, किन भन्दा यत् फलम लभते, जुन फल यसमा छ त्यो त्यसलाई प्राप्ति नै हुन्छ, त्यसमा कुनै पनि सन्देह हुँदैन, विश्वास हुनुपर्छ। तर रुद्राक्ष जस्तो मैले बताएँ सहज रूपमा रुद्राक्ष प्राप्ति हुन्छ नि, त्यसको शक्ति, त्यसभित्र शक्तिलाई समावेश, त्यसको धारणको विधि, त्यसको धारणको महिमा फेरि बडा पृथक छ। त्यो फेरि सजिलो कहाँ छ र, कहाँ छ? जो चिज जो पदार्थ छ त्यसमा पनि शक्ति, त्यसमा पनि भगवानका शक्तिहरूलाई आह्वान गर्नुपर्छ। बिना आह्वानका त हरेक चिज त निष्फल नै हुन्छ। दर्शक महानुभावहरू हेर्नुहोस्, एक कुरा म बताउन गइराखेको छु, वैज्ञानिक दृष्टिले पनि र आध्यात्मिक तरिकाले पनि म दुई पाटोको बराबर कुरा राख्दछु। वैज्ञानिक या अहिलेको समयको सापेक्ष पनि कुरालाई उत्तिकै नै वेटमा राख्नुपर्ने हुन्छ र पराकालमा पनि महत्त्व जे छ, जो सनातन कुराहरू छन् त्यसलाई पनि राख्नुपर्ने हुन्छ। किन भन्दा आजकल बताउनु पर्ने आवश्यक यही नै छ, सम्झाउनु पर्ने आवश्यक पनि यही नै छ। आजकल छाती सम्बन्धित, हृदय सम्बन्धित, मनमा विकार, टेन्सन, त्यहाँबाट लिएर सानसानो कुराबाट व्यक्तिको स्वभाव परिवर्तन यो व्यवहारिक रूपमा भइराखेको छ। तर वैज्ञानिक तरिकाबाट रिसर्च गरेर सिद्ध भएको छ कि जसले रुद्राक्ष धारण गरेर रुद्राक्षद्वारा भगवान शङ्करको मन्त्रको जाप गर्दछ त्यसलाई हृदय रोग कदापि हुन सक्दैन, छाती सम्बन्धित रोग हुन सक्दैन। ब्लड प्रेसर नियन्त्रणमा पनि रुद्राक्षको बहुत गहिरो प्रभाव छ। त्यही भएर ऋषि महर्षि साधु सन्तहरू भोकै रहने गर्दथे, कैयौँ वर्षसम्म जङ्गलमा भोकै बस्नुपर्ने हुन्थ्यो। के उनीहरूको बीपी अर्थात् अहिले पर्यायवाची जुन शब्द छ अहिले प्रचलनमा शब्दलाई बीपी अनि ब्लड प्रेसर, त्यसलाई पहिलाको समयमा रक्तचाप भनिने गरिन्थ्यो, उच्च रक्तचाप अथवा नीच रक्तचाप अर्थात् ब्लड प्रेसर। के त्यो पहिलाको समयमा हुन्थेन होला? नहुने भएको भए यो आयुर्वेदमा रक्तचाप भन्ने शब्द कहाँ आउँथ्यो र? हुन्थ्यो। तर त्यसमा के थियो भन्दाखेरि जब ऋषि महर्षिहरू भोकै तपस्या गर्ने गर्थे के तिनीहरूलाई प्रब्लम हुन्थेन र? आउँथेन र? तर साधना यस्तो चिज हो जसद्वारा हरेक नराम्रो चिजलाई आफू समक्ष आउन दिँदैन। साधनाको बल, तपको बल। त्यही पनि ऋषि महर्षिहरूले रुद्राक्ष यहाँ धारण गर्थे, अर्को कुरा बाजुमा धारण गर्दथे, ठिक बाजुमा र यहाँ रुद्राक्ष विशेष धारण गर्दथे। बाजुमा रुद्राक्ष धारण गर्नुको अर्थ के हो भन्दाखेरि ब्लड प्रेसर नियन्त्रण राख्नु। अब ब्लड प्रेसर नाप्न जानुहुन्छ, तपाईँको ब्लड प्रेसर त अन्यत्र कुनै ठाउँमा नाप्दैन नि त, केवल नाप्ने जाँच्ने कहाँ हो, यहीँ नै जाँच्छ नि त। अर्थात् यहाँबाट थाहा हुन्छ प्रेसर कस्तो छ। अर्थात् धारण यहीँ नै रुद्राक्ष लगाइन्छ। रुद्राक्षले रक्तचाप अर्थात् रक्तको गतिलाई एकदम संयमतामा राख्दछ। यो बडा वैज्ञानिक पद्धति बताइराखेको छ। यहाँ लगाउँदा फेरि यहाँ पनि तपाईँको नाडी हुन्छ, इडा पीडा आदि सुषुम्ना आदि नाडीहरू हुने गर्दछन्। ती नाडीहरूलाई तीन प्रकारका कफ पित्त वायु, तीन विकारलाई प्रदान गर्ने तीन नाडी, त्रिदोष नाडी, नाडीमा रहने त्रिदोषलाई पनि संयमतामा राख्दछ र नाडी संयमतामा रहन्छ। जब नाडी संयमतामा रहन्छ त ऊर्जा शक्ति शरीरमा भरपूर मात्रामा रहन्छ। ऊर्जा शक्ति, साहस, बल, एउटा केही लक्ष्यलाई प्राप्ति गर्ने जाँगर त्योसित बनिराखेको हुन्छ। त्यही भएर ऋषि महर्षिहरूले यसलाई साधेका हुन्थे, यो रुद्राक्षलाई साधेका हुन्थे। यो साधनलाई साध्नु पर्ने हुन्छ रुद्राक्षलाई। यो सामान्य कहाँ चिज हो र? यसरी धारण गर्दथे। हृदयमा लगाए पश्चात हृदय सम्बन्धित, छाती सम्बन्धित निमोनिया या छातीलाई लिएर प्रब्लम अथवा दमसम, हार्ट एट्याक आदि जति पनि अहिलेका प्रब्लमहरू छन्, यी रुद्राक्ष सही तरिकाले धारण गर्यो भने त्यो व्यक्तिलाई यी कुराहरूबाट मुक्ति प्राप्ति हुन्छ। यो प्र्याक्टिकल कुरा हो, यो तपाईँले पनि आजमाएर हेर्न सक्नुहुन्छ। तर यहाँ प्रोसेस के छ यो कुरालाई विशेष ध्यान दिनु। म त रुद्राक्ष लगाएँ तर चाहिँ जे पनि खाएको छु, जस्तो पनि खाएको छु, आचार विचारलाई हेरेको छैन, रुद्राक्ष लगाएँ मेरो त प्रेसर पनि सन्चो भएन, मेरो छाती पनि सन्चो भएन। रुद्राक्ष तब मात्र काम गर्छ जब यी नियम हुनुपर्छ। अब के के नियम हुनुपर्छ यस विषयतर्फ म जाँदछु। अब पहिलो तरिकाबाट जाउँ जो स्कन्द पुराण आदिमा वर्णन गरिएको छ। अरुद्राक्ष धरो भूत्वा यत् यत् कर्म च वैदिकं करोति जप होमादि तत्सर्वे निष्फलम भवेत्। यसको अर्थ हो जसले रुद्राक्ष धारण नगरिकन कुनै पनि वैदिक अनुष्ठान या कर्म गरेको छ भने, है हेर्नुहोस् बडा गहिरो कुरा यहाँ बताइएको छ। यो किन मैले यो कर्म गरेँ जस्तो प्रकारको आजकलको प्रचलन अन्तर्गत के धेरै कुराहरू आइराखेको छ। म पूजा गरेको छु, म तप गरेको छु, मैले ग्रह शान्ति गरेँ, मैले रुद्री गरेँ, तर मेरो कार्य परिपूर्ण भएन। रुद्रीको अर्थ तपाईँको कार्यलाई परिपूर्ण गर्नु होइन। श्रद्धा र विश्वास र त्यसमा लाग्ने कुरा यदि सम्पूर्ण परिपूर्ण छ भने त्यसबाट कुनै पनि समस्या तपाईँको निराकरण त्यस हुन्छै हुन्छ। किन भन्दा सर्वप्रथम भगवान शङ्कर समक्ष पुग्नुभन्दा पूर्व तपाईँलाई गणहरूले आशीर्वाद दिन्छन्। त्यसमा एक कुरा ध्यान दिनुहोस्, कुनै पनि हामी अनुष्ठान कर्म जप जे पनि गर्छौँ, प्रत्येक दिन घरमा गर्छौँ, बसेर जप गर्छौँ, रुद्राक्ष बिना वैदिक कर्महरू जप जप होमादि करोति जप होमादि तत्सर्वे निष्फलम भवेत् भनेर शास्त्रले बताउँदछ। जप या अनुष्ठान या जे कर्मको लागि पनि तपाईँले रुद्राक्षलाई साध्नु भएको छैन, रुद्राक्षलाई जगाउनु भएको छैन या रुद्राक्ष धारण गर्नुभएको छ तर त्यो रुद्राक्ष अभिमन्त्रित छैन भने अभिमन्त्रित रुद्राक्षको बडा महत्त्व छ। र रुद्राक्ष बिना नलगाइकन गरेका अनुष्ठान सर्वे निष्फलम भवेत्, त्यो निष्फलम हुन्छ, अनि तिनीहरूले फल दिन सक्दैनन्, शीघ्र गतिमा फल दिन सक्दैनन्। जति तपाईँले चाहेको छ त्यो फल सिद्ध हुन सक्दैन, किन भन्दा रुद्राक्ष बिना ती फल सिद्धतामा जान सक्दैनन्। यो ध्यान दिनुहोला। कहीँ अनुष्ठान कर्म घरमा पूजा पाठ वैदिक कुराहरू ग्रह शान्ति ग्रह जाप गर्नुभएको छ भने रुद्राक्षलाई अभिमन्त्रित गरेर धारण गरेर शिव पूजा, शिव अर्चना, ग्रह पूजा, ग्रह शान्ति, जप आदि कर्म चाहिँ अवश्य गर्नुहोला। तब मात्र त्यसको फल तपाईँलाई शीघ्र प्राप्ति हुन्छ, पुण्य पनि नभई नष्ट हुन सक्छ। यो रुद्राक्षको बहुत ठुलो महिमा छ। अब यहाँ एउटा कुरा के आउँछ भन्दा यहाँहरूको मनमा पनि प्रश्न पनि धेरै कुराहरू यो प्रश्न पनि मनमा छ कि रुद्राक्ष पुरुषले, महिलाले या अन्य वर्गले पनि लगाउन सकिन्छ, केवल लगाउने त्यही नै व्यक्ति हो जो ब्राह्मण छ अथवा पूजापाठ गर्दछ, या अरूले पनि लगाउन सक्छन्? यहाँहरूको प्रश्न होला, कुनै महिलाले रुद्राक्ष धारण गर्न सक्छन् कि सक्दैनन्, यो पनि यहाँहरूको मनमा जिज्ञासा होला। तर बताइएको छ कि सर्वाश्रमाणं वर्णानम, अर्थात् सबै आश्रमका वर्णका व्यक्तित्वहरूले रुद्राक्षं च धारणम, रुद्राक्षलाई धारण गर्न सक्छन्। कर्तव्यम मन्त्रः प्रोक्तम द्विजानां नान्यवर्णितम, केवल ब्राह्मण मात्र होइन, अन्य व्यक्तिले पनि यो रुद्राक्षलाई धारण गर्न सक्छ। अर्थात् यहाँ शास्त्रले बताएको छ रुद्राक्ष हरेक व्यक्तिले, हरेक वर्णका व्यक्तिले धारण गर्न सक्दछ, त्यसमा कुनै पनि रोक छैन। रुद्राक्ष यही नै व्यक्तिले धारण गर्नुपर्छ भन्ने कुनै पनि छैन। हरेकले, बच्चाले, वृद्धले, युवाले, स्त्रीले, कसैले पनि धारण गर्न सक्छ। रुद्राक्ष सबैको लागि, सर्ववर्णानम, सबै वर्णको लागि रहेको छ। अब यहाँ महत्त्वपूर्ण कुरा आउँछ, रुद्राक्ष कसरी धारण गर्ने। बजारबाट किन्यो, लिएर आयो, माला लगायो, अर्थात् रुद्राक्ष कहीँबाट 5 मुखे, 4 मुखे, 3 मुखे, 2 मुखे, 1 मुखे, 7 मुखे, 8 मुखे, 9 मुखे, 10 मुखे रुद्राक्ष ल्यायो अनि धागामा पिरलो अर्थात् कुनै चाँदीको सिक्रीमा बनायो अनि लगायो, यो होइन। रुद्राक्षको विशेष वर्णन छ शिव महापुराणमा, विद्वत संहितामा यसको वर्णन रहेको छ।
बिना मन्त्रेण यो धत्ते रुद्राक्ष भुवि मानवः सयाति नरकः घोरा पापादिन्द्रश्चतुर्दश। यदि बिना अभिमन्त्रित गरेर या रुद्राक्षलाई नजगाइकन या अभिमन्त्रित नगरिकन यदि कसैले धारण गर्दछ भने त्यो नरकसम्म जान सक्छ। अर्थात् रुद्राक्षको वास्तविकतालाई नबुझिकन यहाँ जगाउनु या यसको अभिमन्त्रित गर्नुको दुई अर्थ यहाँ जोडेको छ। एउटा यसलाई जगाउनु पनि पर्ने हुन्छ, यसलाई बलवान बनाउनु पर्ने हुन्छ, यसलाई शक्ति प्रविष्ट पनि गराउनु पर्ने हुन्छ र अर्को कुरा यसको नियम र यसको विचार के छ, शुद्धता के के खानुपर्छ, के के गर्नुपर्ने हुन्छ, यसको बारेमा नजानिकन यदि कोही व्यक्तिले रुद्राक्षलाई धारण गर्दछ भने सयाति नरकम, तो नरकसम्म जान सक्छ, अर्थात् ठुलो भुल गरिराखेको छ। रुद्राक्ष सामान्य रहे तापनि यसलाई धारण गर्नलाई बहुत बुझ्नुपर्ने हुन्छ। यत्तिकै होइन किन ल्यायो लगायो, त्यस्तो होइन। र अर्को कुरा म धेरै कुराहरू बताउँदछु। रुद्राक्ष त्यही व्यक्तिलाई धारण गराउनुहोस् जो योग्य हुन सक्छ। पहिला त्यसमा पात्रता छ या पात्रता छ भने मात्र लगाइदिनु होला, अन्यत्रामा जसलाई पनि रुद्राक्ष लगाउनु हुँदैन, लगाइदिनु पनि हुँदैन। त्यसले त्यो रुद्राक्षको सदुपयोग गर्छ कि रुद्राक्ष त तपाईँले लगाइदिनु भयो, बाटोमा गएर चाहिँ कोही गाडीको झ्यालमाथि अथवा बाटोमा जाँदाखेरि कहीँ कुनामा टाँगेर हिँडिदियो, यो अपमान हुन्छ, घोर अपमान हुन्छ। किन भन्दा यो रुद्राक्ष भगवान शङ्करको अति प्रिय हो। भगवान रुद्र अप्रसन्न हुनुहुन्छ, जब रुद्र क्रोधित हुनुहुन्छ नि तब बहुत ठुलो दण्ड भोग्नुपर्छ। त्यही भएर मैले बारम्बार बताउनु छु, रुद्राक्ष कसैलाई भेट गर्दै हुनुहुन्छ, कसैलाई रुद्राक्ष लगाइदिन गइराख्नु भएको छ, चाहे त्यो जन्मोत्सवमा होस् या जन्मविधिमा, जन्मोत्सव कर्ममा होस् या अन्य कुनै कार्यक्रममा होस् अथवा केसैमा होस्, व्यक्तिलाई विचार गरेर मात्र लगाइदिनु होला र भनेर लगाइदिनुहोस्, बाबु यो रुद्राक्ष सामान्य होइन, सक्छौ भने यो रुद्राक्षको सदुपयोग गर, बाटोमा नछोड, कहीँ नराख, कहीँ नफाल, होइन भने घरको पूजा कोठामा लगेर राखिदेऊ, यति भन्नुपर्छ। त्यो व्यक्तिले अपमान गर्यो, गाडीमा टाँगेर, आजकल त धेरै मैले देखेको छु, कहीँ कहीँ बसको यात्रा गर्दाखेरि रुद्राक्ष त्यहीँ टाँगेको हुन्छ। के कारणले भन्दाखेरि कोही बसेको थियो, निकाल्यो, छोडेर हिँड्यो, उसलाई भ्यालु छैन त्यो रुद्राक्षको बारेमा, महत्त्व पनि छैन। त्यस्ता व्यक्तित्वहरूको लागि नरकको बाटो खुल्दछ। त्यस्तै प्रकारले रुद्राक्षको अर्को महिमा रहेको छ। रुद्राक्ष जब हामी लिएर आउँछौँ त्यसलाई जगाउनु अर्थात् त्यसलाई अभिमन्त्रित गर्नु किन आवश्यक छ, कसरी गर्ने, यो पनि बडा महत्त्वपूर्ण छ। किन गर्ने, कसरी गर्ने, के कारणले गर्ने, यसको विधि के, यो पनि शास्त्रमा आउँछ। पञ्चामृतम पञ्चगव्यम, पञ्चामृत हुनु पर्यो, तपाईसित छ भने दुध, दही, घिउ, मह, चिनीद्वारा अथवा सक्खरद्वारा पञ्चामृत हुन्छ। त्यसमा सकेसम्म चिनीको प्रयोग नगरौँ, सक्खर नै राख्ने गरौँ। पञ्चगव्यम, अब गाईको गहुँत हुन्छ, गोबर हुन्छ, जसमा गोमूत्र, गोमय, क्षीर अर्थात् दुध, घिउ अनि त्यसपछि भने जल, यी मिश्रित गरेर पञ्चगव्य निर्माण हुने गर्दछ। गाईका पाँच चिजहरू हुन्छन्, दुध, दही, घिउ र गोबर, गोमूत्र द्वारा, जसलाई पञ्चगव्य भनिने गरिन्छ। पञ्चगव्येन स्नानम काले प्रयोजयत, जुन कालमा जुन समयमा तपाईँ सिद्ध गर्न गइराख्नु भएको छ त्यो कालमा त्यो समयमा। रुद्राक्षस्य प्रतिष्ठायम मन्त्रः पञ्चाक्षरस्तथा, अब रुद्राक्ष प्रतिष्ठित गर्ने मन्त्र के हो भन्दाखेरि पञ्चाक्षरी मन्त्र। पञ्चामृतद्वारा स्नान गराउने, पञ्चगव्यद्वारा पहिला त्यसलाई स्नान गराउने, शुद्ध गराउने, अनि स्नान गराए पश्चात काले जुन काल जुन मुहूर्तमा तपाईँ गर्न गइराख्नु भएको छ त्यो मुहूर्तलाई विचार गर्ने। काले भनेको अर्थात् काललाई विचार गर्ने, काले अनि समयको विचार गर्ने, कस्तो समयमा त्यसलाई अभिमन्त्रित गर्न गइराख्नु भएको छ। लाभ, अमृत, शुभ आदि चौघडीको समय लिनुपर्ने हुन्छ। शुभ मुहूर्त राहुकालदेखि लिएर मृत्यु बाण परेको समयमा, यमघण्टाका आदि परेको समयमा, यस्ता जुन योग हुन्छन् त्यस्ता योगमा फेरि रुद्राक्षको प्रतिष्ठा नगर्नु। शुभ टाइम शुभ समय हेरेर त्यसलाई पूजन गर्नुहोस्। फेरि चन्दन, त्यसपछि कुमकुम, फेरि त्यसपछि बिल्वपत्र अर्पण गर्ने। रुद्राक्षस्य प्रतिष्ठायम भगवान शङ्करको स्मरण गर्ने।
ध्यान गर्ने, चिन्तन गर्ने, हे परमात्मा, हे शिव भगवान, यो रुद्राक्षको फल म आफ्नो शरीरमा धारण गर्न गइराखेको छु। यो रुद्राक्षको प्रभावद्वारा मेरो शारीरिक स्थितिहरूमा सुधार होस्, जुन पनि रोग तपाईँको कामना छ, मानसिक रूपमा मलाई बल प्राप्ति होस् र मलाई हरेक कार्यमा सफलता प्राप्ति होस्, शिवकृपम देही, मलाई शिवकृपा प्रदान गर्नुहोस्। यस्तो कामना गरेर रुद्राक्ष भगवान सर्वप्रथम भगवान शिवको आराधना गर्दै प्रतिष्ठा मन्त्र। अब मन्त्र के छ भन्दा पञ्चाक्षरस तथा 5 अक्षर भएको ओम नमः शिवाय, ओम नमः शिवाय। यो पञ्चाक्षरी मन्त्र त संसारको सबभन्दा पावरफुल मन्त्र पञ्चाक्षरी मन्त्र नै रहेको छ, ओम नमः शिवाय। यो जस्तो एकदम पावरफुल र यो जस्तो तत्काल रिजल्ट दिने संसारमा अरू कुनै पनि मन्त्र छैन। छोटो मन्त्र जसलाई पञ्चाक्षरेदम पुण्यम या पठेत शिव सन्निधौ शिवलोकम आप्नोति शिवेन समोदते। साक्षात शिवकृपा प्राप्ति हुन्छ जसले पञ्चाक्षरी रुद्राक्षको दानद्वारा या मालाद्वारा जप्दछ। त्यो मालालाई पनि प्रतिष्ठित गरेको हुनुपर्ने हुन्छ, अभिमन्त्रित गरेको हुनुपर्छ। बजारबाट ल्यायो रुद्राक्ष अनि जप्न बसेर हुँदैन। त्यसलाई यही हो, पञ्चामृतम पञ्चगव्यम स्नानम काले प्रयोजयेत, यो अवश्य ध्यान दिनुपर्ने हुन्छ। यसरी पञ्चाक्षरी मन्त्र सकिन्छ भने 1008 बार जप गर्नुपर्ने हुन्छ। 1008 सकिँदैन भने 108 त अवश्य जप गर्नुपर्ने हुन्छ। यसरी जपेर त्यो रुद्राक्ष धारण गर्यो भने त्यो व्यक्तिलाई साक्षात शिवकृपा नै प्राप्ति हुन्छ र रुद्राक्षले विशेष कार्य गर्दछ। तर ध्यान दिनुपर्ने हुन्छ, जुन व्यक्तिले रुद्राक्ष धारण गर्दछ ऊ सात्विक हुनुपर्छ। सात्विक आहार, सात्विक व्यवहार र सात्विक विचार यदि रुद्राक्ष धारण गर्ने व्यक्तिसित छ भने नि साक्षात शिवांश भूत्वा वो भगवान साक्षात शिवकै अंशको समान हुन जान्छ। तर त्यसमा आहार, व्यवहार र विचारलाई बडा नियन्त्रण राख्नुपर्ने हुन्छ। लसुन, प्याज, माछा, मासु यस्ता चिजहरू खानु हुँदैन। तामसिक भोजन, राजसिक भोजनलाई पनि परित्याग गर्नुपर्छ। सात्विक आहार ग्रहण गर्नुपर्ने हुन्छ। यसरी रुद्राक्ष धारण गर्दा त्यो व्यक्तिलाई लाभ दिने गर्दछ। होइन भने केवल जपकालम, जपको समयमा मात्र धारण गरेर अभिमन्त्रित तरिकाले जप गर्ने, फेरि मन्दिरमा राखिदिने, भगवान शिवको सान्निध्यतामा राख्ने। यदि सकिँदैन भने रुद्राक्ष केवल छोटो समय, छोटो काललाई धारण गरेर जप आदि गर्न सक्नुहुन्छ, त्यसबाट पनि लाभ प्राप्ति चाहिँ हुन्छ। तर त्यसमा कन्डिसन छ कि खानपिनलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ म वर्णन गर्न गइराखेको छु रुद्राक्ष कतिमुखी रुद्राक्ष के को कारण हो, कारक हो अथवा के को रूपलाई मानिन्छ। यहाँ हेर्नुहोस्, मैले रुद्राक्षको हरेक कुरा बताएँ यहाँलाई। मैले रुद्राक्ष धारण गर्दाखेरि के के कुराहरूको विचार ध्यान गर्नुपर्ने हुन्छ, त्यसलाई अभिमन्त्रित कसरी गर्नुपर्ने हुन्छ, कुन समयमा कुन मुहुर्तमा धारण गर्नुपर्ने हुन्छ, कसरी धारण गर्ने, यस विषयमा सबै कुराहरू यहाँहरूको समक्ष श्लोक अन्तर्गत र पुराणका जति पनि श्लोक छन् त्यसलाई राखेर मैले यहाँ वर्णन गरेको छु। अब एकमुखे रुद्राक्षमा आउँ कुरा। एकमुखे रुद्राक्ष संसारको दुर्लभ रुद्राक्ष मानिन्छ। यो बहुत पाउनलाई बहुत कठिन हुन्छ। आजकल बजारमा एकमुखे रुद्राक्ष, दुई एकमुखे रुद्राक्ष भनेर त्यो पनि सर्टिफिकेट गरेको भनेर चाहिँ आउने गर्दछ। यो भ्रममा नरहनु होला। एकमुखे रुद्राक्ष सर्टिफिकेट गरेर पाउँदै पाउँदैन। यो त हजारौँ वृक्षमा एउटा फल्न जान्छ, त्यो पनि दुर्लभ हो कि त्यो व्यक्तिले प्राप्ति गर्न सक्छ जसको भाग्य मजबुत भयो भने मात्र प्राप्ति गर्न सक्छ, नभए प्राप्ति गर्न सक्दैन। एकमुखे रुद्राक्ष बजारमा कदापि बेच्न सकिँदैन। जोसित एकमुखे रुद्राक्ष आउँछ उसको पुरै संसार नै चेन्ज हुन्छ, आहार व्यवहार सब कुरा चेन्ज हुन्छ, उसमा त्यो बेच्ने भावना नै जागृत हुन पाउँदैन। आजकल कसैले एकमुखे रुद्राक्ष लिएर आएको छु, तपाईँले लिनुहोस्, एकमुखे रुद्राक्ष लिएर आएको छु, त्यो मान्छेलाई एकमुखे रुद्राक्ष अरूलाई दिने भावना या बेच्ने भावनासम्म आउन सक्दैन क्या। जोसित एकमुखे रुद्राक्ष आउँछ शिवतुल्यम जात, भगवान शङ्करको समान हुने व्यक्ति, शङ्करके शङ्कर समान या शिवांश हुने व्यक्ति कसरी चाहिँ रुद्राक्ष बेच्न हिँड्छ? गलत। र एकमुखे रुद्राक्ष बजारमा कहिले पनि पाउन सक्दैन, यो ग्यारेन्टी हो। कसैसित छ भने दुर्लभ, आजको समयमा कुनै कुनै ठाउँमा दुर्लभ छ एकमुखे रुद्राक्ष, त्यो पनि एक आधा दुई तिन कहीँ होला, त्यो पनि दुर्लभ मानिन्छ। एकमुखे रुद्राक्ष त मैले जाने अनुसार, मैले बुझे अनुसार एकजना बुवा हुनुहुन्थ्यो, उहाँसित बहुत पहिलाको कुरा, आजभन्दा 20-25 वर्ष पहिलाको कुरा हो, गुरुकुलमा हुँदाखेरि उहाँ बुबासित एकमुखी रुद्राक्ष थियो र बहुत धार्मिक निष्ठावान व्यक्ति हुनुहुन्थ्यो। एकमुखी रुद्राक्षको उपासना गर्नुहुन्थ्यो, पूजन गर्नुहुन्थ्यो। त्यो एकमुखी रुद्राक्ष केही समयपछि बिलाउँदो रहेछ, आफ्नो स्थानबाट अन्यत्र जाँदा रहेछ र केही समय पश्चात फेरि अटोमेटिक त्यो स्थानमा आउने गर्दो रहेछ। र बुवालाई मैले पनि सोधेँ यो कुरा, हैन, र उहाँले भन्नुहुन्थ्यो यसमा दैवीय शक्ति हुने गर्दछ, यो भगवानको आदेश अनुसार आफ्नो स्थानमा जान्छ, आदेश अनुसार फेरि आउने गर्दछ। यदि हामीमा संयमता हुँदैन, हामीमा त्यसको विचार, त्यो रुद्राक्षप्रतिको आस्था हुँदैन, संयमता हुँदैन र त्यसको गहिराई र त्यसको महत्त्वलाई हामीले बुझेन भने फेरि हामीसित आउँदैन, रहे तापनि हराउन सक्छ, केही कारणले हामीबाट हराउन सक्छ, केही गर्दा हराउँछ अथवा यो कता न कता के यस्तो संयोग बन्न जान्छ जो हाम्रो हातबाट हराउन सक्छ। यदि हामी तिमी आस्थावान छौँ, निष्ठावान छौँ र श्रद्धावान छ भने यो बाहिर हराए तापनि वापस फर्केर आउँछ, यस्तो छ। त रुद्राक्षको बारेमा एकमुखी रुद्राक्ष बहुत दुर्लभ हो र मुक्ति प्रदायक मानिन्छ। दुईमुखी रुद्राक्ष पाउँछ, शिव पार्वतीको कृपा रहने गर्दछ दुईमुखी रुद्राक्षमा। तीनमुखी रुद्राक्षलाई अग्निको कारक पनि मानिन्छ र त्रिदेवको कारक पनि मानिन्छ त्रिमुखी रुद्राक्ष। चारमुखी रुद्राक्ष ब्रह्मको स्वरूप हो, स्वयं ब्रह्मको स्वरूप हुन्छ। जसले धारण गर्दछ उसको विचार, उसको धेरै कुराहरू डेभलप हुन्छन् विचारमा। जो निसन्तान छन्, सन्तानविहीन छन्, तिनीहरूले चारमुखी रुद्राक्ष पति पत्नीले धारण गरेर शिव अर्चना गरे भने चारमुखी रुद्राक्षको पुण्यको प्रभावद्वारा सृष्टि बढे झैँ, ब्रह्माले सृष्टि गरे झैँ उनको जीवनमा पनि के हुन्छ, वंशवृद्धि हुन्छ। यो रुद्राक्षको बडा गहिरो चिज छ। जसको सन्तान छैन सविधि पूजन गरेर धारण गर्नुहोस्, केही समयमा केही वर्षमा सन्तान प्राप्ति हुन्छ। र पञ्चमुखी रुद्राक्ष सर्वसुलभ छ, शिवको या पञ्चवक्त्रको स्वरूप मानिन्छ। छमुखी रुद्राक्ष कार्तिकको स्वरूप मानिन्छ। सातमुखी रुद्राक्ष कामदेवको कारक मानिन्छ, कामदेवको स्वरूप मानिन्छ। आठमुखी रुद्राक्ष कपिल मुनिको स्वरूप मानिन्छ। नौमुखी रुद्राक्ष त्रिशक्तिको स्वरूप मानिने गरिन्छ। दशमुखी रुद्राक्ष साक्षात महामृत्युञ्जयको स्वरूप मानिने गरिन्छ। दशमुखी रुद्राक्ष, कसैलाई दशमुखी रुद्राक्ष लगाउनु छ भने लगाउन सक्नुहुनेछ। अनायास ग्रहमा त्यस्ता योगहरू बनेका छन् जो अलिकति खड्गो, अलिकति त्यस्ता चोटपटकहरू, दुर्घटना आदि सम्भावित केही त्यस्ता योग या पर्टिकुलर समय चलिराखेको छ भने यस्ता व्यक्तित्वहरूले केही नियम आचरणको साथमा दशमुखी रुद्राक्ष धारण गर्यो भने त्यो खड्गो पार हुन सक्छ। त्यो एउटा निश्चित समय अवधि हुन्छ, जो अवधिलाई पार गर्नको लागि दशमुखी रुद्राक्ष धारण गरिन्छ। 11 मुखी रुद्राक्ष विष्णुको स्वरूप मानिन्छ। त्यस्तै प्रकारले 12 मुखी रुद्राक्ष आदित्य सूर्यको स्वरूप मानिने गरिन्छ। 13 मुखी रुद्राक्ष यमको स्वरूप मानिने गरिन्छ। 14 मुखी रुद्राक्ष साक्षात विश्व रूपको स्वरूप मानिने गरिन्छ। त्यस्तै प्रकारले देवी भागवत आदिमा बताए अनुसार रुद्राक्ष धारणका दिनहरू पनि मैले बताएको छु। शुभ दिने, शुभहरू दिनमा ग्रहणे विषुवे चैव संक्रान्ते अनये तथा दर्शश्च पूर्णमासे च पुण्येषु दिवसेष्वपि। ग्रहणको कालमा त्यसलाई सिद्ध गरेर धारण गर्न सकिन्छ। संक्रान्तिको दिनमा, अनय कुनै शुभ पर्वहरूमा, त्यस्तै प्रकारले पौर्णमास्यम पूर्णिमामा अथवा अन्य पुण्येषु दिने, अन्य पुण्य दिनहरूमा, शुभ नक्षत्र आदिमा, पुष्यादि नक्षत्र, स्वाति आदि नक्षत्र, अनुराधा आदि नक्षत्रहरूको शुभ संयोगमा धारण गर्न सकिन्छ। यसरी रुद्राक्ष धारण गर्ने यहाँ मैले दिन पनि यहाँहरूको समक्ष बताएको छु र त्यसमा शुभबार, शुभ समय आदि सबै मुहूर्त आदिहरूको विशेष विचार अवश्य गर्नुपर्ने हुन्छ। जबकि तपाईँ यो सामान्य चिज सुन चाँदी लगाए जस्तो होइन, रुद्राक्ष लगाउन गइराख्नु भएको छ। त्यसमा यी पहिला जति मैले कुरा बताएको छु त्यसमा नियम, आचरण, आहार, व्यवहार र सात्विकता बडा अहम हुने गर्दछ। अब रुद्राक्षको साथसाथै ओम नमः शिवाय भगवान शङ्करको पनि स्मरण भने अवश्य गर्नुपर्ने हुन्छ। शङ्कर भगवान जसलाई पञ्चवक्त्र भनिने गरिन्छ, पञ्चवक्त्र भगवानको दर्शन अवश्य गर्नुहोला, या पाशुपत भगवान शिवको या पशुपतिनाथ भगवानको दर्शन पनि अवश्य गर्नुपर्ने हुन्छ रुद्राक्ष धारण गर्ने व्यक्तिले। किन भन्दा ऊर्ध्वमुखी ईशान, ऊर्ध्व भगवान शङ्करको जो पाँच मुख मानिन्छ नि, हो पञ्चवक्त्र मुख, त्यसमा सबभन्दा माथिल्लो भागलाई ईशान भनिएको छ। ईशानामनन्तम नायकम, ईशानमा अनन्त नायक यानि भगवान साक्षात शिव नै हुने गर्नुहुन्छ, जो सबै अङ्गमा त हुनुहुन्छ तर ईशानमा नायक भएर बस्नु भएको छ। पूर्वे तत्पुरुषम, पूर्व भागमा तत्पुरुष रूपमा भगवान विराजमान हुनुहुन्छ। दक्षिणे अघोर, उत्तरमा वामन र पश्चिममा सद्योजात गरेर भगवानको स्वरूप रहेको छ। र मैले रुद्राक्षलाई पञ्चाक्षरी मन्त्रको साथमा अभिमन्त्रित र सके अर्को शिव गायत्री पनि जप गरेर अभिमन्त्रित गर्न सक्नुहुनेछ। शिव गायत्री अर्थात् ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्, यो मन्त्रको जप गर्ने, यो मन्त्रसित पनि पूजन गरेर रुद्राक्षलाई प्रतिष्ठित गर्न सक्नुहुनेछ। र त्यसमा पूजन गर्ने सके रुद्री गरेको ठाउँमा, रुद्राभिषेक गरेको ठाउँमा, त्यस्तो ठाउँमा शिव सान्निध्यतामा राखेर एक आवृत्ति रुद्राक्षलाई रुद्रीको मन्त्रद्वारा अभिमन्त्रित गर्यो भने झन तेज र झन सकारात्मक परिणाम र बलवान भएको हुन्छ त्यो रुद्राक्ष। र जस्तो जस्तो प्रकारको धारण गर्ने व्यक्तिको स्वभाव हुन्छ त्यस्तै त्यस्तै प्रकारको त्यो स्वभावलाई परिवर्तन गर्दै सकारात्मक बनाउँदै जान्छ, विकारहरूलाई नष्ट गर्दै जान्छ रुद्राक्ष। र रुद्राक्षको बहुत महिमा छ। आजकल रुद्राक्ष र भद्राक्ष दुई प्रकारका हुने गर्दछन्। रुद्राक्ष र भद्राक्ष भनेको छ। भद्राक्ष देवी भागवतमा वर्णन आए अनुसार भद्राक्ष त्यति शुभत्व मानिँदैन। भद्राक्ष र रुद्राक्ष सेम उस्तै रुख हुन्छन्, उस्तै पात हुन्छन्, तर फलमा गएर डिफ्रेन्ट हुन्छ। भद्राक्ष लामो आकारको हुन्छ, अलि लाम्चे आकारको हुन्छ, रुद्राक्ष गोल आकारको हुन्छ। र रुद्राक्ष बताइन्छ कि रुद्राक्ष आँवलाको आकारको हुनुपर्छ। जस्तो आँवला हुन्छ नि, आँवला अमला भनिने गरिन्छ नि, त्यसको आकार ठिक गोल हुने गर्दछ नि, ठिक त्यही आकारको त्यही वर्णको रुद्राक्ष सर्वोत्तम मानिएको छ। त्यही भएर संसारमा सबभन्दा उत्तम रुद्राक्ष कहीँ पाउँछ भने नि नेपाल भूमिमा नै पाउने गर्दछ। अरू संसारमा कहीँ पनि रुद्राक्ष फले पनि त्यो उत्तमतालाई प्राप्ति गर्न सक्दैन, किन भन्दा त्यो जग्गा साक्षात पाशुपत विहीन छ, त्यो भूमि पाशुपत विहीन छ र रुद्राक्ष फल्दा पनि फल्दैन, त्यहाँ बहुत कठिन छ। अन्यत्र रुद्राक्ष फल्यो भने पनि आकार लिन सक्दैन। जो आँवलाको रूपी आकार हुन्छ नि त्यो केवल नेपालको भूभागमा नै हुने गर्दछ। त्यसमा विशेष गरेर पाशुपत क्षेत्र जहाँ रहेको छ त्यो ठाउँमा त बडा यसको प्रभाव छ। त्यो बाहेक अन्य ठाउँमा फल्यो भने पनि नि एरिया त ऊ नै हो। भगवान शङ्करको जब हाम्रो राजधानी देशको केन्द्रबिन्दुमा भगवान शङ्करको चाहिँ पाशुपत क्षेत्र छ, पशुपतिनाथको मन्दिर छ भने भगवानको स्वयम्भू ज्योतिर्लिङ्ग छ, स्वयम्भू स्वयं उत्पत्ति भएको प्रथम स्वयम्भू ज्योतिर्लिङ्ग संसारमा कहाँ छ भनेर खोज्दा फेरि नै संसारको सृष्टिक्रममा प्रथम स्वयम्भू उत्पत्ति भएका भनेको पशुपतिनाथ भगवान नै हुन्, जो स्वयम्भू भएर विराजमान हुनुभएको छ। उहाँको प्रताप हाम्रो देशको पुरै भागमा छ, पुरै भागमा पशुपतिनाथ भगवानको प्रताप छ। त्यही भएर यहाँ जहाँ जे फल लागे पनि नि त्यो फल औषधि नै गुणवान हुने गर्दछ। त्यही भएर नेपाल भूमिलाई रत्न गृह भनिने गरिन्छ। नेपाल भू अर्थात् नेपाल भूमि रत्नको खान हो, अर्थात् जडीबुटीको खान हो, अर्थात् सबभन्दा धेरै यहाँ प्राकृतिक धेरै कुराहरू छन् जसलाई बुझ्नु आवश्यक छ। दर्शक महानुभावहरू, यो थियो रुद्राक्षको बारेमा यहाँहरूको समक्ष मैले जानकारी दिएँ। यस्तै प्रकारको विभिन्न कुराहरूलाई शास्त्रसम्मत तरिकाले यहाँहरूको समक्षमा राख्ने प्रयास गरिराखेको छु र रुद्राक्षको विशेष महत्त्व यहाँहरूले जान्नुभएको छ। रुद्राक्ष धारण गर्नाले घरमा रहेका वास्तुदोष, घरमा रहेका नेगेटिभिटीहरू पनि केही हदसम्म कम भएर जान्छ। रुद्राक्ष जसको घरमा पूजानन गरेको हुन्छ या जसले धारण गरेको हुन्छ त्यहाँ पनि त्यसको नै प्रभाव रहेको हुन्छ। यस्तो महत्त्व रुद्राक्षको जो शास्त्रमा बताए अनुसार यहाँहरूको समक्ष वर्णन गरे। यस्तै भन्दै अन्य धेरै कुराहरू पनि यहाँहरूको समक्ष म ल्याउने प्रयास गर्दछु। दीप टेलिभिजन निरन्तर रूपमा हेरिराख्नु भएको छ, सबैप्रति आभार व्यक्त गर्दछु। कुनै पनि तपाईँका लागि विषय केही जानकारी चाहिएको खण्डमा ज्योतिष सम्बन्धित, वास्तु सम्बन्धित केही कुराहरू चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गरेर पनि हामीसित परामर्श र जानकारी यहाँले लिन सक्नुहुनेछ। यति भन्दै यहाँहरूको समक्षबाट म आचार्य महेश पौडेल बिदा लिँदछु। जय श्रीराम।